कुम्मायक गतिविधि रेडियो कार्यक्रम।
हाम्रो गाउँपालिका
तपाईँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी नेपाल सरकारले विद्यार्थीहरूलाई आकर्षित गराउनको लागि विद्यालयहरूमा चाहिँ दिवा खाजाको व्यवस्था गरेको छ। 1 देखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई कुम्मायक गाउँपालिकामा यो प्रभावकारी बनाउनको लागि तपाईँहरूले के गरिराख्नु भएको छ अहिले?
नेपाल सरकारले आर्थिक वर्ष 77-78मा कक्षा 5 देखि मुनिका सबै बालबालिकालाई देशैभरि दिवा खाजा कार्यक्रम ल्याएको छ र सो दिवा खाजा कार्यक्रमलाई यस कुम्मायक गाउँपालिकाले पनि समयमै सबै विद्यालयका प्रधानाध्यापकहरूको नियमित बैठकमा बसेर निर्णय गरेका छौँ र यो निर्णय उहाँहरूले सम्भवतः हामीले आर्थिक वर्षको सुरुदेखि नै यो कार्यक्रम चाहिँ कार्यान्वयनको लागि उहाँहरूलाई एक किसिमको निर्देशन गरिसकेका थियौँ र सोही अनुसार उहाँहरूले विद्यालय व्यवस्थापन समितिसँग आवश्यक छलफल गरेर कतिपय विद्यालयहरूले सोही विद्यालयमा उहाँहरूले व्यवस्थापन गरेर खुवाइराख्नु भएको छ भने कतिपय विद्यालयहरूमा अभिभावकज्यूहरूले आफ्ना नानीहरूलाई खाजा, दिवा खाजामा रहेका चाहिँ खाजाहरू चाहिँ पठाउने गरेको हामीले अनुगमनको क्रममा पाएका छौँ।
यो प्रभावकारी छ त? नेपाल सरकारले जुन उद्देश्यले यो कार्यक्रम ल्याएको छ त्यो कार्यक्रम प्रभावकारी भयो त कुम्मायक गाउँपालिकामा?
यो विषयमा नेपाल सरकारको यो अत्यन्तै राम्रो र महत्त्वपूर्ण कार्यक्रम हो र म आफू नै धेरैवटा विद्यालयहरूमा दिवा खाजा कार्यक्रमको अनुगमनको सिलसिलामा धेरै अभिभावकज्यूहरूले यो कार्यक्रमले पठन पाठन सँगसँगै विद्यार्थीहरू नियमितता भएको समेत कुरा उहाँहरूले राख्नुभएको छ र मलाई लाग्छ कुम्मायक गाउँपालिकामा पनि चाहिँ बालबालिकाहरू यो कार्यक्रमले गर्दा आफ्नो सिकाइमा थप ऊर्जा मिलेको छ र उहाँहरूको सिकाइलाई थप व्यवस्थित बनाएको छ भन्ने मलाई लागेको छ।
जस्तो अनुगमनका क्रममा पहिलाभन्दा केही विद्यार्थीहरूको सङ्ख्या सामुदायिक विद्यालयमा बढेको पनि त्यस्तो खालको पाउनुभयो कि कस्तो खालको छ?
पाएको भन्दा पनि चाहिँ जो हिजो नियमित कक्षामा पठन पाठनमा सरिक नभएको अवस्था थियो र जुन यो कार्यक्रम गइसकेपछि ती बालबालिकाहरू चाहिँ आउने गरेको उहाँहरूले बताउनु भएको छ र जो भोकै सिक्न सक्दैनन् भन्ने एउटा जुन नेपाल सरकारले एउटा उद्देश्य लिएर यो कार्यक्रम अगाडि बढेको छ, सायद यसले केही हदसम्म उद्देश्य हासिल गरेको छ जस्तो मलाई लागेको छ।
जस्तो नि अब विद्यालयको शैक्षिक गुणस्तर चाहिँ नसुधार्ने, विद्यार्थीहरू पनि थोरै छन् होइन? अब त्यो शैक्षिक गुणस्तर नसुधारिकन त्यसरी खाजा ल्याएर, दिवा खाजा ल्याएर चाहिँ विद्यालयप्रति अलिकति विद्यार्थीहरू आकर्षित हुन्छन् भन्ने खालका कुराहरू छन्। तर शैक्षिक गुणस्तर सुधार्नको लागि चाहिँ तपाईँहरूले कस्तो पहल गरिराख्नु भएको छ?
अब यो शैक्षिक गुणस्तरसँग सँगै सम्बन्धित विषय हो। जस्तै पोषण भएन, भोकै पेट भयो भने सायदै चाहिँ शैक्षिक सरोकारवालाको जो शिक्षक हुनुहुन्छ, शिक्षासँग सम्बन्धित हुनुहुन्छ, हामी लगानीकर्ता भयौँ, हामी अनुगमनकर्ता जस्तै निर्देशन दिने यो अलिकति यो टिमवर्क चाहिन्छ। जस्तै नानीहरू अब एउटा सिकाइ हासिल गर्नका लागि पाठ्यक्रममा रहेको सिकाइ चाहिँ उद्देश्यहरू हासिल गराउनका निम्ति भोकै पेट रहेर अथवा चाहिँ उहाँहरू भोकै सिक्न सक्दैनन्। त्यसो भएको हुनाले गुणस्तरीय शिक्षा एउटा सिकाइलाई सक्षम रूपमा व्यवहार परिवर्तन गराउनका निम्ति यो खाजा कार्यक्रमले थप चाहिँ नानीहरूलाई आफ्नो सिकाइ सुनिश्चित गराउनका निम्ति महत्त्वपूर्ण सहयोग गरेको भन्ने हामीले पाएका छौँ।
जस्तो नि अब जस्तै एउटा हास्यास्पद कुरा छ क्या, विद्यालयहरूमा अलिकति फर्जी विद्यार्थी देखाएर होइन शिक्षकहरूले त्यो खालको व्यवहार गरिरहेका छन् भन्ने खालको अभिभावकबाट गुनासो आएको छ। हामी धेरै ठाउँमा गएका छौँ, ती कुराहरू सुनेका छौँ। यो चाहिँ वास्तविकता के रहेछ?
अब यो हामीले के गरेका छौँ भने माथिदेखिको जुन कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष यो 77-78 को विभिन्न कार्यक्रमको कारण पुस्तिकामा रहेको मापदण्ड र त्यहाँ रहेको चाहिँ नियमअनुसार हामीले फलो गर्ने हो। जसमा चाहिँ के हुन्छ भने नानीहरूको हाजिरी र चाहिँ विद्यालयका प्रधानाध्यापकले प्रमाणित गराएर खाजा खाएको हो होइन उहाँहरूले प्रमाणित गरेर पठाउनुहुन्छ। र अहिलेसम्म हामीले यो दिवा खाजा कार्यक्रम लगायत सबै किसिमको अनुदान उहाँहरूलाई निकासा गरिसकेको अवस्था छैन। तथापि हामीले यस्तो फर्जी विद्यार्थी रहेको चाहिँ जनगुनासोहरू आयो, अभिभावकज्यूहरूबाट त्यस्तो गुनासो आयो भने हामी थप चाहिँ अनुगमनलाई चुस्त बनाएर वास्तविक विद्यार्थी सङ्ख्या यकिन गरेर मात्रै उहाँहरूलाई सो शीर्षकको रकम निकासा गर्ने तयारी गर्छौँ।
र अलिकति फरक विषयमा कुराकानी गरौँ। तपाईँ जस्तो दरबन्दी मिलानमा अलिकति विवादित पनि बन्नुभयो होइन, स्वभावैले त्यो अलिकति एउटा राम्रो काम गर्दा एउटा नराम्रो एउटा राम्रो पक्ष त आइ नै हाल्छ। त्यो दरबन्दी मिलानको काम चाहिँ कहाँ पुग्यो?
सम्भवतः पाँचथर जिल्लामै हामी यो दरबन्दी मिलानको अभ्यास गर्ने पालिकामा पहिलो पालिका बनेका थियौँ। हामीले हाम्रो लक्ष्य कार्तिक मसान्तमै सक्ने लक्ष्य थियो, तथापि हामीले कार्तिक मसान्तमा कुनै हालतमा गर्न सकेनौँ। र पछिल्लो समय हामीले जिल्ला स्तरीय एउटा पालिकाको मिटिङ बसेर र निर्णय गरेका थियौँ माघ मसान्तभित्र चाहिँ दरबन्दी मिलानको काम सक्ने भनेर। तथापि अहिले त्यो काम पनि माघ मसान्तसम्म नसकिरहेको अवस्था छ। जहाँसम्म म विवादित भएँ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि अब हामीले चाहिँ काम गर्दाखेरि एउटा नियम, ऐन, नीति, आधारहरूलाई टेकेर नै निर्णय गर्ने हो। त्यसो भएको हुनाले कतिपय कुराहरूमा ती ऐन नियमभन्दा बाहिर रहेर निर्णय गर्न खोजिँदाखेरि हामीले त्यो गलत हुन्छ, त्यो हुन सक्दैन भन्ने हिसाबले हामीले रोकेका हौँ। त्यसो भन्दाखेरि अब निर्णय नै नहुने भन्ने चाहिँ छैन, तथापि उहाँहरू निर्णय गर्नका लागि चाहिँ प्रयास गरिराख्नु भएको छ। सम्भवतः चाँडै नै यो दरबन्दी मिलानको कामले पनि एउटा मूर्तताको चाहिँ मूर्त रूप लिनेछ भन्ने मैले आशा गरेको छु।
हवस्, धन्यवाद कार्यक्रममा समय दिनुभयो र आगामी दिनमा पनि यिनै विषय अथवा चाहिँ यिनै विषयभन्दा फरक विषयसँग रहेर तपाईँसँग कुराकानी गर्छौँ। आजलाई भने धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। हाम्रो पनि पालिकाको यो शैक्षिक गतिविधि यहाँले आफ्नो मिडिया मार्फत प्रसारण गर्नका लागि हामीलाई सम्झिनु भयो।